संयुक्त राष्ट्र सङ्घले पनि प्रश्न उठाएको छ, अहिलेको सरकारले सुकुम्बासी बसोबासमा डोजर लगाएर मान्छेहरूलाई वासस्थानविहीन बनाएको कुरामा हो। त्यसमा पनि वैधानिकताका कुराहरू छन्। संयुक्त राष्ट्र सङ्घलाई यो थाहा छैन कि त्यो बस्ती कस्तो बस्ती हो, कसले बसालेको बस्ती हो, त्यसमा कानुनको आधार छ कि छैन, त्यो त उसलाई थाहा छैन नि। र पनि मैले आफूले पनि स्टाटस लेखेको छु यो बालेनको यो एक्सन ठिक छ भनेर। तर मैले के भनेको छु भने खास सुकुम्बासीहरूलाई तुरुन्त व्यवस्थापन गरिनुपर्छ, खास सुकुम्बासीहरूको डेटा लिनुपर्छ, लगत राखेर यिनीहरूलाई सुविधायुक्त ठाउँमा यिनीहरूलाई जीवनयापन गर्ने, यिनीहरूको आधारभूत आवश्यकताहरू परिपूर्ण हुने खालको ठाउँमा वासस्थान गराइनुपर्छ भनेर त्यो त गर्नु पर्यो नि, केही त केही एक्सन त लिनु पर्यो नि। सञ्चारकर्मी साथीहरू, आज तपाईँहरूलाई मैले प्रेस मिटमा बोलाउनु पर्नुको कारण हिजो हामी संविधान संशोधनको विषयमा प्रधानमन्त्री कार्यालयले गठन गरेको कार्यदललाई सल्लाह सुझाव दिने सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा पुगेका थियौँ। म व्यक्तिगत रूपमा भन्दा पनि सत्य र न्यायको खोजी अभियानको तर्फबाट गएको थिएँ र त्यहाँ हामीले राय दिइसके पछाडि आज सम्प्रेषित समाचारहरूमा हामीले दिएका, हुन त सबै कुरा त्यसरी नै आउनुपर्छ भन्ने होइन, तर मूल विषयहरू जुन विषयहरूमा हामीले हाम्रा धारणाहरू राख्यौँ, संविधानभित्र यो कुराहरू हुनुपर्छ र ल्याइनुपर्छ, संशोधन गरिनुपर्छ भनेर, त्यो कुराहरूलाई त्यति राम्रोसँग इन्कर्पोरेट गरेको वा त्यसलाई समावेश गरेको हामीले पाएनौँ। त्यसकारण हामीहरूको कुरा, हामी अभियानबाट जाने भइसके पछाडि अभियानको कुरा संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा के रहेको छ भन्ने कुरा आम नेपालीहरूले थाहा पाउनुपर्ने कुरा हो। त्यसकारण हाम्रो धारणाहरू मुखरित राम्रोसित नभएको जस्तो मैले पाएँ अनलाइन न्युजहरूमा। त्यसकारण हामीले बोलेका केही आंशिक कुराहरू त्यहाँ पारिएको छ, तर ती कुराहरूमा त्यति स्पष्टता देखिएन। ती कुराहरू अलिकति गोलमटोल रूपमा यसरी यो विषयमा यस्तो कुराहरू आयो भन्ने कुराहरू भयो र त्यसलाई पूरक रूपमा त्यसमा व्याख्या गरिएको नपाएपछि हामीले के बोल्यौँ र के हुनुपर्छ भनेर के कुराहरू राख्यौँ, त्यो कुराहरू तपाईँहरू मार्फत सम्प्रेषित गर्नको लागि मैले यहाँ बोलाएँ। तपाईँहरू आइदिनु भयो, त्यसका लागि पहिला त म धन्यवाद दिन चाहन्छु। हिजोको विशेष गरिकन यो हामीलाई बार एसोसिएसनबाट यो सूचना आएको थियो, मलाई एउटा समूहमा पारिएको रहेछ र बार एसोसिएसनबाट सूचना आइसके पछाडि पनि हामी करिब करिब नजाने मुडमा थियौँ, किनभने हामी त्यसमध्येमा पर्छौँ जसले सायद त्यसमध्येका मध्येमा पर्दैनौँ भन्नु पर्यो। किनभने यो सरकार भन्दा पूर्व सरकार जुन गठबन्धन सरकार थियो, गठबन्धन सरकारलाई जुन तरिकाले जेनजी आन्दोलनले अपदस्थ गर्यो, अपदस्थ गर्दाको अवस्थासम्मलाई हामीले ठिक ठानेका हौँ, देशका लागि त्यो परिवर्तन आवश्यक थियो भनेर मानेका थियौँ। र अपदस्थ सरकार, गठबन्धन सरकार अपदस्थ भइसके पछाडि जे जस्तो किसिमको राजनीतिक गतिविधिहरू विकसित भए, सेनाले अन्तरिम सरकारको लागि सूचना जारी गर्यो, अन्तरिम सरकारको छनौट भयो, गठन भयो, अन्तरिम सरकारले चुनाव गरायो अनि चुनाव गरिसकेपछि अहिलेको सरकार बन्यो। यो गतिविधिमा आउँदासम्म पनि हामी कानुनको विद्यार्थी पनि भएको नाताले यसमा संविधान र कानुनको वास्तवमा निर्मम उल्लङ्घन भयो यो राजनीतिक प्रक्रियामा भन्ने हाम्रो मान्यता छ। यो हाम्रो मान्यता मात्रै होइन कि यो मान्यतालाई पुष्ट्याइ गर्ने आधारहरू सर्वोच्च अदालतमा परेका कैयौँ मुद्दाहरूले पनि गरिराखेकै छ। त्यसकारण हाम्रो मान्यता के थियो भने वैधानिक धरातलमा हेर्दाखेरि यो संविधान संशोधनको अहिलेको जुन आह्वान भएको छ राय सङ्कलन गर्ने, त्यसमा कानुनकै बल छैन भने यसको अर्थ पो के रहला र भनेर नजाने हामीले विचार गरेका थियौँ। तथापि फेरि त्यहाँबाट अलि तारन्तार आइदिनु पर्यो भन्ने समाचारहरू, फोनहरू हामीले प्राप्त गरिसकेपछि साथीहरूसँग सल्लाह गरेर नै हामीले जाने निर्णय गऱ्यौँ र हाम्रो अडान जस्ताको तस्तै वैधानिकताको हिसाबमा भएका अडानहरू जस्ताको तस्तै राख्ने र पनि जुनसुकै तरिकाले भए पनि अब शासन त चलिराखेकै छ, देश चलिराखेकै छ, हामी पनि शासित भइराखेकै छौँ। त्यस अवस्थामा सरकार चलाएर बस्नेहरूले साँच्चै नै देशमा राम्रो काम गर्न चाहिराखेका छन् भने तिनीहरूलाई त्यो मामलामा त्यो हदसम्ममा हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता राखेर म गएको थिएँ। त्यसकारण त्यो कुरालाई जस्ताको तस्तै यहाँ राख्नको लागि यहाँहरूलाई बोलाएँ मैले, तपाईँहरू आइदिनु भयो। र विशेष गरिकन छलफल हुँदाखेरि मैले के कुरा गरेँ भन्ने सन्दर्भमा अब त्यहाँ एउटा कन्टेन्ट नै बनाइएको रहेछ धेरै लामो। अनि मैले त्यस विषयमा यो अलिकति यो विद्यार्थीहरूलाई पढाएको जस्तो पनि होला, संविधान संशोधन जस्तो गम्भीर कुराहरूमा पहिला त यो त्यसको टेक्स्टमा छिरेर यहाँनिर यो संशोधन गर्नुपर्छ, त्यो गरिनु हुन्छ वा हुँदैन भन्ने कुरामा जानुभन्दा पनि अगाडि 72 सालदेखि आएको यो जुन संविधान छ, यो संविधानप्रतिको आम नेपालीको धारणा के छ त्यसलाई जान्नुपर्दछ र त्यसअनुसारको विचार विमर्श गरिनुपर्छ भन्ने मेरो धारणा रहेको थियो। र यो संविधान सफल छ असफल छ, जनताहरूले यसलाई कसरी लिएका छन्, यसले देशको राजनीतिक परिवेशलाई कसरी सम्बोधन गरेको छ वा छैन, राष्ट्रियताको सुरक्षामा यो संविधान सबल रूपमा प्रयोग, प्रभावकारी रूपमा प्रयोग हुन सकेको छ वा छैन, यी सबै कुराहरूलाई हेरिनुपर्छ भनेर मैले यो कुरा राख्ने क्रममा मैले सुरुमै के राखेको थिएँ भने सङ्घीयताको विरुद्धमा मैले बोलेको थिएँ, सायद म मात्रै थिएँ त्यहाँ। नेपालमा सङ्घीयता यो संविधानले स्वीकार गरिसके पछाडि हो सरसर्ती हेर्दाखेरि समावेशिताका कुराहरू वा अरू धेरै यो प्रजातान्त्रिक एउटा नर्म्सका कुराहरूलाई जसरी यो संविधानले आत्मसात गरेको छ राम्रो देखिन्छ। तथापि सङ्घीयता लागू भइसके पछाडि देशले भोगेको आर्थिक समस्या अनि सङ्घीयताको नाममा देशमा विखण्डन हुन सक्ने समस्या, अस्ति भर्खरै तराईतिरको एकजना सिके राउतजीले तराई नै टुक्र्याउँछौँ भन्ने किसिमको आवाज पनि उठाउनु भएको थियो। यो वास्तवमा यस्तै यस्तै अलिकति उच्छृङ्खल कुराहरू जसले राष्ट्र र राष्ट्रियतालाई आघात गर्ने काम सम्भावनाहरू देखाउँछ, ती कुराहरूको सम्भावना यसले पनि देखाएको र यो नेपालको लागि एउटा बोझ भएको हुनाले र सङ्घीयताको नाममा हामी कतै अलिकति बढी गैर अनुशासित भएका हौँ कि भन्ने सम्मको कुराहरू देखिएको हुनाले आन्तरिक वा बाह्य धेरै कोणबाट यो सङ्घीयतालाई नेपालले धान्न सक्दैन, सङ्घीयता हटाइनुपर्ने कुराहरू संविधानमा राख्नुपर्छ भन्ने मैले एउटा कुरा राखेको थिएँ। र अर्को मैले के राखेको थिएँ भने यो संविधानले सङ्घीयता अन्तर्गत नै यो जातीय धर्मान्तरणका कुराहरू जसरी अगाडि बढाइएको छ, जातीय आयोगका कुराहरू जसरी संविधानले स्वीकार गरेको छ र गठन गर्ने काम कुराहरू गरेको छ, यसले पनि समाजमा एउटा विभेद सिर्जना गरेको छ, जातीय वर्गीय विभेद सिर्जना गरेको छ भनेर यो कुराहरू राखेको थिएँ मैले। र यसमा खास गरिकन यसलाई त्यति लामो व्याख्या गर्ने समय थिएन र त्यो राख्नुको कारण के थियो भने जातीय आयोगहरू गठन भएका छन् नि। अब अहिले मूल रूपमा मानवाधिकार आयोग, महिला आयोग अनि यो दलित आयोग अनि यो वित्त सम्बन्धी आयोग छ एउटा, त्यो सबै आयोगहरू जसरी गठन भएको छ तीमध्ये जस्तै मानवाधिकार आयोगलाई संविधानको एउटा अनुन्याश्रित भागकै रूपमा लिनुपर्छ। मानवाधिकारलाई त संयुक्त राष्ट्र सङ्घले नै संयुक्त राष्ट्र सङ्घको बडापत्रको एउटा आधारशिला नै मान्दछ। त्यसरी नै अरू आयोगहरू जस्तै जातीय आयोगहरू छन् नि, थारू आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ, दलित आयोग भनेको छ, यसले समाजमा एक किसिमको विखण्डन पैदा गर्न सक्छ। त्यसकारण यस्ता आयोगहरू राखिनुहुन्न भन्ने कुराहरू पनि राख्नु पर्थ्यो। त्यो सबै कुराहरू मैले त्यहाँ राख्न भ्याइनँ।
यी सबै कुराहरू थिए संशोधनमा पारिनुपर्ने र मैले त्यहाँ जे कुराहरू भने त्यो बाहेक पनि केही कुराहरू मैले अहिले यहाँ आफ्नो ढङ्गले, किनभने यी कुराहरू संविधानमा रहनु वा नरहनुले के फरक पार्छ वा पार्दैन भन्ने कुरामा सबै नेपालीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले यो आयोगको सन्दर्भमा मैले भन्नुभन्दा अगाडि त्यहाँ भन्न खोजेको कुरा के थियो, मैले आफ्नो राय सत्य र न्यायको खोजी अभियानका तर्फबाट दिन खोजेको राय के थियो भने दलमा दलीय अनुशासन र आदर्शहरू कायम रहेनन्। गणतन्त्र आइसकेपछि गणतन्त्रकै मूल मन्त्रको रूपमा यो संविधान यो प्रचलनमा आइसके पछाडि दलीय अनुशासन र आदर्शहरू कायम नभइसकेर शासन बागडोर सम्हालेर बस्ने सरकारले, दलका मान्छेहरूले वास्तवमा यो संविधानभित्र संविधानलाई भ्रष्टाचारको आधारशिलाको रूपमा प्रयोग गरे जस्तो गरे। अर्थात् संविधानमा त्यस्ता प्रावधानहरू छन् जसले यो एकदमै व्याप्त रूपमा देखिएको भ्रष्टाचार जो छ नि त्यसलाई कानुनको दायरामा ल्याउन नसकिने जस्तो त्यस्तो किसिमको अप्ठ्यारो प्रावधानहरू यहाँ राखिएका छन्। ती प्रावधानहरूलाई हेरिनुपर्छ भनेर मैले धारा यो 101 लाई व्याख्या गरेको थिएँ। धारा 101 नै एउटा उदाहरणको रूपमा मैले यसलाई लगेको थिएँ, जसमा यो महाभियोगको प्रस्ताव गरिएको छ। धारा 101 को उपधारा 8 जस अन्तर्गत प्राय संवैधानिक निकायका प्रमुख र निकायका आयुक्तहरूलाई कारवाही गरिने व्यवस्थाहरू छ। त्यस अन्तर्गत हामीले कैयौँ मुद्दाहरू उठाएर अख्तियारमा लाँदाखेरि पनि महाभियोग जस्तो कारवाहीहरू उठाउन सकिएको अवस्था रहेन। कोरम पुग्ने नपुग्ने धेरै प्राविधिक कुराहरू छन् जसले गर्दाखेरि प्रमाण पुर्याएर मुद्दा नै लाँदाखेरि पनि त्यो धाराको प्रयोग हुन नसक्ने अवस्था, त्यो हात्तीको देखाउने दाँत जस्तो गरेर त्यो धारालाई राखियो। र त्यहाँ मैले अलिकति त्यसलाई व्याख्या के पनि गरेको थिएँ भने धारा 101 को 8 अनुसार यो ललिता निवासकै जग्गाहरू सार्वजनिक सरकारी जग्गालाई जसरी व्यक्तिको हो भनेर भूमाफियाहरूकै पक्षमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश भइसकेका मान्छेहरूले न्यायाधीश भएका बखत कल्याण श्रेष्ठ एवं सुशीला कार्कीहरूले नै जसरी भूमाफियाहरूको पक्षमा सरकारी बालुवाटारको ललिता निवासको जग्गा है त्यो दर्ता गरेर लग्यो। त्यस विषयमा हामीले भ्रष्टाचारको मुद्दाहरू दायर गरिसके पछाडि पनि त्यो मुद्दाको उठान भने भएन। तर हामीले त्यो मुद्दाको दायरी किन के आधारमा गर्न सकेका थियौँ भने त्यही धारा अन्तर्गत त्यही संवैधानिक सुरक्षा कवचभित्र बसेका पदाधिकारीहरू जस्तै अख्तियारकै प्रमुख दीप बस्नेतहरू, राजनारायण पाठकहरू, आयुक्तहरूलाई मुद्दा चलाइएको थियो। जबकि त्यो धारा 101 को 8 ले के व्यवस्था गर्छ भने महाअभियोग लाएर मात्रै त्यस्ता मान्छेहरूलाई कारवाही गर्न पाइने, मुद्दा उठाउन पाउने भन्ने व्यवस्था छ के। अनि महाअभियोग त आउन नै नसक्ने सांसदहरू के गर्छन् तपाईँलाई थाहा छँदैछ। महाअभियोग के हो त्यो बुझ्दै नबुझ्ने सांसदहरू छन् हो। कानुन बनाउन जाने ठाउँमा कानुन के हो कानुन थाहा नपाउने सांसदहरू हामी पठाउँछौँ। समस्या यो छ। अनि संविधान त्यो तरिकाले बनेको हुनाले यसको निष्पक्ष प्रयोग पनि हुन सक्नु पर्यो, त्यो गर्ने गरिकन र यो महाअभियोग सजिलोसित ल्याउने वा यो व्यवस्था बाहेक अरू पनि व्यवस्थाले कारवाही गर्न सकिने कुराहरूलाई पनि समाहित गरिनुपर्छ भनेर हामीले त्यो कुराहरू राखेका थियौँ। र यसलाई यो संविधानले भ्रष्टाचारीहरूलाई संरक्षण प्रदान गरेको छ भन्ने उदाहरणको रूपमा धारा 101 को 8 लाई मैले त्यहाँ राखेको थिएँ। अरू धेरै कुराहरू छन्, त्यहाँ जान भ्याइएको अवस्था पनि थिएन, अहिले पनि म भ्याउँदिनँ होला। त्यसकारण मैले के भनेको थिएँ त्यहाँ भनेदेखि यी सबै कुराहरूले विकृति विसङ्गति युक्त भयो यो संविधान। यो संविधानले साँच्चै नै राम्रो काम गर्न सकेको छैन। यो संशोधन मात्रै होइन कि तपाईँहरूले यत्रो झन्डै दुई तिहाईको सरकारले सुशासन दिने हो नेपालमा भने सुशासन दिनका लागि यो संविधान संशोधन गरेर हुँदैन। मेरो भनाइ मुख्य रूपमा यो थियो। यो भनाइलाई समाचारहरूमा मुखरित गरिएको मैले पाइनँ। हाम्रो मूल भाषा यो थियो। जेनजी आन्दोलन पछाडि यो संविधान मरेको भन्ने घोषणा गर्ने हामी अभियानका साथीहरू हौँ।
यो संविधान अहिले पनि मरेकै छ। तपाईँ हामी यसै अनुसार चलेको पनि देखाइएको छ, यसै अनुसार अदालत पनि चलिराखेको देखाइएको छ, यसै अनुसार जान नहुने मान्छे गएर अन्तरिम सरकारको प्रधानमन्त्री पनि कोही बने, मन्त्रीमण्डल बने, होइन? अनि त्यो अवैधताको निरन्तरतामा चुनाव पनि भयो। चुनाव हुनै हुँदैन, यो आवश्यकता पनि होइन, जेनजीको आवाज पनि होइन, देशले खोजेको कुरा पनि होइन, हामी भन्दै रह्यौँ, म अझै पनि भन्छु। तर चुनाव भयो र झन्डै 2/3 जनमत लिएर रासोपा सरकारमा आयो, सरकार रासोपाको छ। त्यसकारण जे कुरा होइन भनिएको छ त्यो होइन भन्दा भन्दै पनि जबरजस्त जनमतले के दियो, एउटा सरकार बनायो। तर हामी कानुनको विद्यार्थी भएको नाताले कानुनको कडीहरू खोज्दै जाँदाखेरि त्यो वैध अवैध के हो भन्नै पर्ने हुन्छ नि। यो वास्तवमा वैधता दिन मिल्ने अवस्था यो सरकारलाई पनि छैन छन त। यो कुराको पुष्ट्याइ सुशीला कार्कीलाई प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाइसकेपछि परेका मुद्दाहरू, संसद विघटन गरेको विषयमा, भङ्ग गरिएको विषयमा परेका मुद्दाहरू, इभन अनिल कुमार सिन्हाको विषयमा परेका मुद्दाहरू अदालतमा विचाराधीन छन्। त्यो मुद्दाहरू विचाराधीन हुँदाहुँदै अझै अवैधतामाथि अर्को अवैधता थपेर चुनाव भएको हो। चुनाव भएको हुनाले त्यो चुनाव पनि गर्नुहुन्न भनेर त्यसो 2-4 दिन अगाडिसम्म त हामीले कार्यक्रम गरेर पनि हिँडेका हौँ। त्यो कुराहरू हामीले त्यहाँ राख्यौँ र राख्दा राख्दै पनि तपाईँहरूले राम्रो काम गर्न चाहनु भएको हो भने यो तरिका छ नि त। हामीले यसै संविधानै अन्तर्गत उठाएका मुद्दाहरू कैयौँ छन्, ती मुद्दाहरूमा मात्रै तपाईँहरूले कानुनी कारवाही अगाडि बढाउनुहुन्छ भने देशले सुशासन पाउन सक्ने अवस्था त हामीले बाटो खनेकै छौँ, जाँदा हुन्छ। यहाँ ठुला ठुला राष्ट्रपतिदेखि प्रधान न्यायाधीशहरू, अख्तियारका प्रमुखहरू, संसद सचिवालयका महासचिवहरू, सिआइबीका मुख्य मान्छेहरूलाई मुद्दा त परिराखेकै छ। यी सबै कुराहरू लानुपर्छ, यहाँ तपाईँहरूको ध्यानाकर्षण हुनुपर्छ भन्ने कुरा भन्नुपर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामी गयौँ। गइसके पछाडि मलाई के लागेको थियो भने अब यसको विकल्पमा राम्रै किसिमको छलफल हुन्छ होला, तर त्यहाँ अब एक किसिमको वान वे ट्राफिकै थियो। हाम्रो पालामा हामीले बोल्ने कुराहरू थियो, हामीले हाम्रा कुराहरू राख्यौँ। राखिसकेपछि मैले के मूल कुरामा पनि त्यहाँ जोड दिएको थिएँ भने अहिलेको अवस्थामा दुई तिहाईको सरकारै लिएर आउँदाखेरि पनि मलाई लाग्दैन कि, किनभने हामी राजनीतिक कुराहरू र कानुनी कुराहरू, नीतिगत कुराहरूलाई विश्लेषण गरेर हेर्छौँ र ज्योतिषी नभए पनि कहिलेकाहीँ यो यहाँ यस्तो हुँदैछ, यस्तो हुनसक्छ भन्ने कुराहरू हामी फोरकास्ट गर्छौँ कहिलेकाहीँ। त्यो अनुमानित कुराहरू हो। त्यो अनुमानित कुरा मैले यो हिजो राय दिने सन्दर्भमा त्यहाँ पनि राखेको थिएँ। हामीले दिएका रायहरू सङ्कलन गरेर त्यसको त छुट्टै एउटा प्रविधि छ, 274 धारामा त्यसको व्यवस्था गरिएको छ, संविधानले नै गरेको छ। त्यस अन्तर्गत विधेयक बनाउने हो, कस्तो विधेयक बन्ने हो त्यसलाई संसदमा प्रस्तुत गर्नुपर्छ, त्यसको के अरे निश्चित समयावधिभित्र त्यसलाई पारित गरिनुपर्छ, यावत कुराहरू छन्। अनि के वैधानिकता अवैधानिकता जेसुकै भए पनि हामीले छलफल गरेका कुराहरू तपाईँहरूसित पस्केर राख्दाखेरि त्यसलाई विधेयकको रूपमा लाँदाखेरि तपाईँहरूको दुई तिहाई मत यो एकदमै एकै ठाउँमा रहन्छ, यो इन्ट्याक्ट रहन्छ, तपाईँहरूले यसलाई पारित गराउन सक्नुहोला र मलाई त्यस्तो लाग्दैन भनेर मैले संयोजकजीप्रति इङ्गित गरेको थिएँ यो कुराहरू। त्यो मेरो अनुमान हो। तथापि त्यो हुन सक्ने भयो भने तपाईँहरूले सङ्घीयता घटाउनुहोस्, यो हट्नै पर्ने अवस्था छ। यहाँ जातीय धर्मान्तरणका कुराहरू छन्, धेरै कुराहरू, अनि यो महाभियोग लगाउने, यो भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरूलाई अपनाउनु पर्ने कुराहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो त बनाउनुहोस् नै, तर त्यो बनाउनसम्म सक्ने, त्यसलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिने गरेर अर्कै संविधान पुनर्लेखन गर्दा के हुन्छ, मैले यो प्रश्न उठाएको थिएँ। यो कुराहरू त्यहाँ उठेन। त्यसकारण हामीले भन्नुपर्ने मूलभूत कुराहरू त्यहाँ छुटेको, त्यो समाचार सम्प्रेषणमा छुटेको पाइसकेपछि मैले यहाँहरूलाई निम्त्याएको हुँ प्रेस मिटको लागि। अब त्यो कुरा, मेरो कुरा के हो भने यो सबै कुराहरू यो संविधान, यसै संविधानलाई नै संशोधन गरेर मात्रै राज्यले सुशासन दिने कुरा गर्दछ भने यो संविधान मरेतुल्य संविधान हो।
जुन सरकारले तपाईहरुलाई चुनाव गराएर अर्को सरकार, दुई तिहाईको सरकार बनाएको छ, त्यो सुरुदेखिकै सरकारै अवैध हो। यही संविधान मिचेर बनेको सरकार हो, म भन्दैछु। त्यसकारण त्यो अवैधतालाई किन निरन्तरता दिने? यो संविधान नभएकै मानौँ न त, ठिक छ, जनमत दिएको छ, जनमतको आधारमा तपाईहरुले अन्तरिम विधान बनाउनुहोस् न, अझै पनि बनाउनुहोस्, अन्तरिम विधान बनाउनुहोस् र अहिले हामीले भनेका कुराहरू सबैलाई समायोजन गर्नुहोस्, भित्र राख्नुहोस् र त्यसपछि रामराज्य दिने हेतुमा धडाधड काम गर्नुहोस् न, वैधानिकता त्यहाँ रहन्छ। यो संविधानै छ भनेर तपाईहरुले यसैलाई संशोधन गरेर फेरि वैधानिकताको सिर्जना गर्न यदि चाहनुहुन्छ भने तपाईहरुलाई चुनाव गराएर ल्याउने अन्तरिम विधान के अरे अन्तरिम सरकार नै अवैध, अन्तरिम सरकारलाई लिड गर्ने मान्छे नै भ्रष्ट हो, उसको विरुद्ध नै मुद्दा छ त्यहाँ भनेर मैले त्यति बेलै अन्तरिम सरकार नबन्दै त्यही दिनमा बोलेको भिडियोहरू सम्प्रेषित छन्। त्यसकारण यो संविधानलाई, जसलाई मैले भ्रष्टाचारको पुलिन्दा भन्छु, 10 वर्षपछि जन्मेको छ, यसमा अरबौं पैसा खर्च गरिएको छ, यसलाई मान्नु हुँदैन। यसलाई नै संशोधन गरेर तपाईहरुले सुशासन दिने कल्पना गर्नुभएको छ भने यो गधा धोएर गाई बनाउने कुरा हो, यो सम्भव छैन। मैले यही शब्द प्रयोग गरेको थिएँ है। त्यसकारण विकल्प के हो त? विकल्पको रूपमा कुनै पनि राजनीतिक दलहरू चोखो नभएको अवस्थामा, भ्रष्टाचारको आरोप नलागेको दल कोही छँदै छैन। अहिलेको ठुलो दललाई पनि भ्रष्टाचार छ, मुद्दा विचाराधीन छ, त्यसैमा कत्रो ठुलो बार्गेनिङ कसले कसलाई के गर्ने हो, त्यो मुद्दामा नै भोलि प्रधान न्यायाधीश हुने नहुने कुरा होला, त्यो मुद्दामा नै फेरि भोलि प्रधान न्यायाधीश हुन वा नहुने अवसर पाइएन भने फेरि त्यो मुद्दामा पनि कसैलाई के कस्तो किसिमको आदेश फैसला गर्ने होला, त्यो हेर्न बाँकी छ। किनभने यो दौडधुप जे जस्तो भइराखेको छ नि जताततै अशोभनीय ढङ्गले, त्यो सबै हामीलाई थाहा छ। कसको मिटिङ कहाँ भएको छ, को मान्छे कहाँ गएर कसलाई भेटिराखेको छ, त्यो समाचार हामीसित छ है। त्यसकारण यो सबै खेल यो संविधानबाट नै भइरहन्छ र यो संविधान संशोधन गरियो भने पनि हुने त्यही नै हो जो 36 सालसम्म भयो। र अहिले यही संविधान ठिक छ भनेर राय दिने साथीहरूले पनि भोलि 36 सालकै पुनरावृत्ति गर्ने एउटा सरकार बन्नुहोस् भन्ने मनसुबा हो। तपाईँहरूले यसबाट केही पनि गर्न सक्नुहुन्न। त्यसकारण अन्तरिम विधान ल्याउनुहोस्, अन्तरिम विधान ल्याउनुहोस्। अन्तरिम विधान ल्याउनका लागि तपाईँहरूले अहिले सक्ने जनादेश तपाईँहरूसित छ, त्यो किन गर्न सक्नुहुन्न? र अन्तरिम विधान ल्याउँदाखेरि तपाईँहरूले के गर्नुहोस् भने सबै राजनीतिक दलहरू विखरित भएका छन्, सबैले मुख छोप्ने अवस्थामा पुगेका छन्, यिनीहरू लुकेर हिँडिराखेका छन्। दुई तिहाईको बहुमत ल्याउने तपाईँकै सरकार हो, अहिले त्यो सरकारलाई नै राय परामर्श दिन म आइराखेको छु भने यो दुई तिहाई सरकार नै फेरि कसरी कहिलेसम्म जाने हो भन्ने कुरा अलिअलि त्यसका लक्षणहरू देखा परिराखेका छन्। त्यसकारण मैले अघि नै भनेको, त्यति अघि मैले भने नि, तपाईँहरूले भोलि यो विधेयक संसदको प्रक्रियाबाट नै पेश हुँदाखेरि पनि नै यसलाई त्यो सबै मतलाई एकै ठाउँमा ल्याएर राख्न सक्नुहुन्छ त? त्यस्तो अवस्था आउला, मैले त त्यो देख्दिनँ। त्यसकारण अहिले जे गर्न सक्नुहुन्छ सरकारी तवरबाट वा दलगत हिसाबले तपाईँहरूकोमा समझदारी रहेकै बखत अन्तरिम विधानै ठेल्नुहोस् न, अन्तरिम विधान राख्नुहोस्। र सबै दलले अनुभूत गर्नुपर्ने कुरा के हो भने, हामीले भन्दैछौँ धेरै अगाडिदेखि, मैले भने म दलगत हिसाबले नै हिँडे हुर्केको मान्छे हुँ, डेमोक्रेट नै हुँ म मान्छे, तर हामीले के पायौँ भने यो 36 वर्षसम्म सबै दलले पटक पटक सरकार चलाइसके पछाडि पनि कानुन बनाएर देश लुट्ने काम गरिराखेको छ, देश बेच्ने कोपर्ने काम गरिराखेको छ, सबै भ्रष्टाचारमा लिप्त छन् र कुनै पनि दलको केन्द्रीय स्तरसम्म भएका सदस्यहरू नैतिक धरातलमा उभिन सक्ने अवस्थामा छैनन्। मैले यो प्रश्न उठाएको थिएँ र यो प्रश्न किन उठाएको थिएँ भने यही दलीय गणतन्त्रको संरचनाबाट, गणतन्त्रको सिद्धान्तबाट यो संविधान बन्ने र भोलि पनि सरकार यसैमा मात्रै आधारित भएर बन्ने हो भनेदेखि फेरि गणतन्त्रको नाममा बहुदल आइसके पछाडि 36 सालसम्म देश जसरी सफर गर्यो नि, गुज्र्यो, यो दुर्दान्त दिनहरूबाट देश अगाडि बढ्यो, देशले यो दिनलाई दुर्दिनहरूलाई सामना गर्नु पर्यो, सबै नेताहरू भ्रष्ट भए र जनप्रतिनिधिको सरकारले बनाएको सरकार जसरी अपदस्थ गरिनु पर्यो, त्यो अवस्था नै फेरि कायम हुन्छ। तपाईहरूले कसैलाई कसैलाई नेता मानेर देश हाँकोस् भन्ने चाहना राख्न सक्नुहुन्छ? मैले सोधेँ उहाँहरूलाई, उहाँ देव गुरुङजी पनि हुनुहुँदो रहेछ त्यो समूहमा। मैले सबै प्रश्नहरू उठाउँदै गएँ। यो कसैले कसैलाई पत्याउने अवस्था नै छैन, सबैले सबैको खुट्टा तान्ने अवस्था मात्रै छ र यथार्थ धरातलबाट हेर्दाखेरि नैतिकता कुनै पनि नेताहरूमा कुनै पनि दलमा भएको मैले पाइनँ, हाम्रो अभियानले पाएन। त्यसकारण यो संविधान बनाउँदाखेरि अबको अन्तरिम संविधान तपाईँहरूले बनाउन सक्नुहुन्छ वा सक्नुहुन्न, यही संविधान नै संशोधन गरेर तपाईँहरूले राज्य व्यवस्था सञ्चालन गर्न सक्ने अठोट लिनु भएको छ भने पनि कार्यकारी अधिकारमा बाँडफाँड गर्नुहोस्। यो बाँडफाँडको कुरो यहाँ राखेको छ, यो समाचार सम्प्रेषण मैले हेरेँ। कार्यकारी यो सुशासन राज्य व्यवस्था सञ्चालनमा यो बाँडफाँड गर्ने भन्ने कुराहरू त्यहाँ राखिएको रहेछ। तर बाँडफाँड कसको बिचमा, त्यो मूल कुराहरू त्यहाँ छुट्याइएको देखियो। तर मैले वास्तवमा एउटा छुट्टै खबर दिनुको लागि त्यो प्रधानमन्त्री कार्यालयले यो कुरा स्पष्ट रूपमा सुन्नुपर्छ भनेर एउटा पक्ष नेपालको झन्डै आधा जनसङ्ख्याको आवाज त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले मेरो सोचाइ हो है त्यो, तपाईँहरू त्यसलाई गलत पनि भन्न सक्नुहुन्छ, तर म यो दावाका साथ भन्छु, म त्यो खबर त्यहाँ पुर्याउनुपर्छ भनेर गएको थिएँ। त्यो खबर के थियो भने अब पनि संविधान बनाउँदाखेरि गणतन्त्रकै नाममा यस्तै संविधानलाई राखियो भने देश रहँदैन, देश नरहने क्रियाकलापहरू भइरहेको लोमान्थाङमा भएको हामीले सूचना मागेका छौँ। सूचना अलिकति स्निकी आएको छ, अरू मन्त्रालयबाट सूचना लिनुहोस् भन्ने आएको छ। म यही लेख्दैछु, तयार गर्दै थिएँ तपाईँहरू आउँदाखेरि। हामी छोड्दैनौँ, हामी जाँदैछौँ। यावत कुराहरू छन्, देश रहन नसक्ने अवस्थाहरू देखिएको छ। त्यसकारण यो देशले एउटा अभिभावक खोजेको छ। त्यो अभिभावक भनेको राजा हुन सक्छ। त्यो राजा आउन सक्ने अवस्थामा छन् वा छैनन्, चाहनामा छन् कि छैनन्, त्यो मलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन। तर यो देशले राजा खोजेको छ। त्यसकारण त्यो खोजाइलाई पनि यो संविधानभित्र समाहित गर्ने व्यवस्थापन तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसबाट एउटा नयाँ इतिहास बन्न सक्छ, देश सुरक्षित हुन सक्छ। यो सबै दलले बेलामा सोच्नुपर्ने कुरा हो, सबै दलले, किनभने दलले अर्को दललाई मान्दैन, अर्कोले अर्कोलाई बदमास भन्छ, अर्कोले अर्कोलाई बदमास भन्छ, अनि यो बदमास बदमास भनिरहने, एउटाले अर्कोलाई भ्रष्ट देख्ने, भ्रष्टाचार सबैले गरिरहने, अनि तिनै भ्रष्टहरूलाई सबै नेपाली जनताले जानेर नजानेर चुनेर पठाइरहनु पर्ने, त्यस्तो स्थिति आयो भने देश कहाँ जान्छ? यो देशको सवाल हो। मैले भने, म राजाहरूलाई मुद्दा हाल्दै भने मान्छे, हिँड्या मान्छे हो। यहाँ कम्युनिस्टका नेताहरू हुनुहुन्थ्यो होला त्यहाँ, मैले देव गुरुङको नाम लिएँ, अरू विज्ञ साथीहरू सबै लेफ्ट ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो, एकजना राष्ट्रपतिको सल्लाहकारजी पनि हुनुहुन्थ्यो त्यहाँ, अनि बाहेक मान्छे म एक्लै थिएँ त्यहाँ। मैले छुट्टै समाचार छुट्टै राय दिन गएको हुनाले त्यो छुट्टै राय स्पष्ट रूपमा मुखरित भएको नदेखेपछि मैले तपाईँहरूलाई बोलाएको हो। र मेरो राय के थियो भने सङ्घीयताको यो विरोध गरेर सङ्घीयतालाई समावेश गरिनुहुन्न संविधानमा भन्ने मैले राय दिन गएको थिएँ, त्यो आएन। र अर्को, यो देशलाई सम्हाल्नका लागि राजालाई संविधानमा ठाउँ दिनुपर्छ र कार्यकारी अधिकार, देशको सीमा सुरक्षा, सार्वभौमिकता र अन्तर्राष्ट्रिय अभिसन्धिहरूका सन्दर्भमा राजालाई कार्यकारी अधिकार दिएर अरू कार्यकारी अधिकार प्रधानमन्त्रीले लिएर प्रत्यक्ष निर्वाचित हुन सक्छ वा के हुन सक्छ, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हकमा मैले त्यति प्रवेश गरिनँ, किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालको सन्दर्भमा वा राष्ट्रपति नेपालको सन्दर्भमा म व्यक्तिगत रूपमा है मैले ठिक ठान्दिनँ। मलाई सायद मेरो अभियानका साथीहरूले त्यसमा मैले राय लिइसकेको छैन, उहाँहरूले पनि सायद त्यही राय राख्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ कारणहरू छ धेरै, किनभने हामीले त्यत्रा त्यो सयौँ प्रतिनिधि सभाका सांसदहरूले चुनेको सरकारलाई हटाउन त त्यो तमासा नौबत आउँछ। यदि सरकारको नेतृत्वमा बसेको मान्छेले सन्कियो भने, उसले खराब काम गर्यो भने त्यस्तो खतरा आइलाग्न सक्छ भने कसैलाई पठाइँदाखेरि कस्तो मान्छे कसरी जाने हो, त्यसको परिणाम के आउँछ, त्यो वास्तवमा एकदमै भयावह हुन सक्छ देशको लागि। त्यसकारण यी कुराहरू राखेको थिएँ। अनि राजाको विषयमा मलाई लागेको थियो त्यहाँ सबै धेरै लेफ्टिस्ट साथीहरू भएको हुनाले मलाई धेरै प्रत्याक्रमण हुन्छ जस्तो लागेको थियो। मलाई अचम्म लाग्यो, मैले राजालाई ठाउँ दिनुपर्छ भनेर भनिसकेपछि त्यहाँ राय दिने मान्छेहरूले त्यस विषयमा चुइक्क पनि गर्नु भएन, किन हो त्यो मैले बुझिनँ। तर मैले बुझेँ, मैले के बुझेँ भने सबैलाई त्यो डर छ, सबैलाई त्यो एउटा आकलन छ कि अब यो उदीयमान शक्ति हो, संविधानको तहत यो शक्ति आउन सक्छ, आउनु पर्ने अवस्था पनि छ, हामीले भन्न नमिलेर नभनेको हो, बोल्न नमिलेर नबोलेको हो भन्ने महसुस साथीहरूलाई भएको हो कि जस्तो लाग्यो। एक दुईजना साथीहरूले यो संविधान फाल्नुपर्छ, अर्को संविधान ल्याउनुपर्छ भनेर मैले भनेको जवाफमा त्यो कपाली तम्सुक हो र त्यसरी फाल्नु मिल्ने पनि भन्नुभयो है। अनि के पनि भन्नुभएको छ भने यसमा 10-10 वर्ष लागेको छ, यो संविधान सभाबाट ल्याएको संविधान हो, यो कहाँ फाल्न म पनि थिएँ भन्ने दावा पनि त्यहाँ आयो। तर त्यहाँ अब छलफल गर्ने कुरो थिएन। तर हामीले अब समग्र रूपमा मैले यहाँ तपाईँहरूलाई भन्नुपर्दा म के भन्छु भने 10-10 वर्षसम्म यो संविधान बन्ने कारण के थियो, यो संविधानमा अरबौंको घोटाला किन भएको छ, अहिले बालेन सरकारले यो संविधान बनाउने टिममाथि छानबिन गर्यो भने यिनीहरू भ्रष्टाचारको दायरामा आउन सक्छन्। यो यसरी पनि यसको पहलु यता पनि लुकेको छ। यस्तो अवस्थाको संविधान हो यो, र यो संविधानले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ। वास्तवमा यो संविधानै अनुसार यो देशले निकास पाउन सक्ने अवस्था नभएको हुनाले अन्तरिम संविधान बनाउनुपर्छ भन्ने मेरो भनाइ थियो, त्यो आएन। र अब यो 10 वर्षको संविधान हो नि, मित्रहरूलाई थाहा होला नि, 10 वर्ष लाग्छ संविधान बनाउनु। र मैले जिम्मा पाएँ भने मेरो टिमबाट बनाउने भने धेरैमा 1 महिना लाग्दैन, म 3 हप्ताभित्र सिद्ध्याउन सक्छु जस्तै संविधान बनाउने भयो। के का लागि लाग्छ 10 महिना? के का लागि हुन्छ अरबौंको खर्च? कुन कुन होटेलको कोठा बुक भएको छ यो संविधान बनाउँदाखेरि, हामीसित रेकर्ड छ। यस्तो अवस्थामा यो संविधान बनेको हो र यही अवस्थाको संविधानलाई जोगाउनुपर्छ भन्ने राय परामर्श अहिलेको यो 2/3 म्यान्डेट लिएर आएको सरकारले पनि लिएर यस्तै संविधान बनाउने हो भने यो सरकार पनि हिजोको 36 सालको सरकार जसरी गयो गुज्र्यो, देशमा भ्रष्टाचारको व्याप्तता भयो, त्यही अवस्थाबाट गुज्रिन सक्छ। त्यसकारण यो सरकार कमसेकम त्यस्तो हुनु हुँदैन भनेर तिमीले तिमीलाई चाहिने अन्तरिम सरकार बनाऊ, अन्तरिम विधान बनाऊ भनेका हौँ हामीले। योबाट सम्भव छैन। त्यसकारण यो संविधानमा देशको अभिभावकीय भूमिकामा राजालाई समेत केही कार्यकारी अधिकार दिएर यो संविधान बनाइनुपर्छ भनेर भनेको कुराहरू नआएको हुनाले हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट आम नेपाली नागरिकहरूलाई यो समाचार सम्प्रेषण जस्ताको तस्तै गर्नका लागि हामीले त्यहाँ गएर के भन्यौँ त्यो भन्नका लागि त्यसको वैधताको कुरा मैले गरिसकेँ। खालि राम्रो कुरालाई बाटो देखाइदिउँ न त तिमीले यो गर्न सक्छौ भनेर हामी भन्न मात्रै गएको हो। त्यहाँ त्यो कार्य छलफल भएकै कारणले संविधान बनिहाल्ने भन्ने पनि होइन। त्यहाँ एकता आउँछ कि आउँदैन, उहाँहरूले कति कुराहरूलाई समायोजन गरेर त्यसलाई लिपिबद्ध गर्न सक्नुहुन्छ वा सक्नुहुन्न त्यो हेर्न बाँकी छ, गर्न सक्नुहोला। अनि त्यसपछि विधेयकको रूपमा जाने होला। 274 बमोजिम त विधेयक रूपमा जाने छुट्टै प्रक्रिया छ, त्यो प्रक्रियाको पूर्वाभ्यास होला भन्ने मान्दछु। र पूर्वाभ्यासको सन्दर्भमा यो गर्नुपर्ने काम यो हो र यसरी गरिनुपर्छ। हामीले नै बाटो खनिदिएका छौँ। हामीले उठाएकै मुद्दाहरूबाट मात्रै यो सरकारले यो जसलाई हामीले मुद्दा उठाएका छौँ, यो श्वेतपोष अपराधीहरू राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, पटक पटक म भन्छु, किनभने त्यो भनाइमा मैले लाखौँ गाली खाएको छु। तर लाखौँ गाली खाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, हामीले सत्यको धरातलमा बसेर प्रमाणको मूल्याङ्कनबाट बोलेका छौँ। यत्रो चुनाव गरायो भन्ने कुरामा ओहो आमा देवी भन्ने एउटा स्तुत्य गान पनि गाइएको छ, म मान्दछु उहाँहरूको समाजमा त्यो ठिकै पनि हो। तर जसले त्यो भन्नुभएको छ त्यो भन्ने मान्छे त्यहाँ प्रधानमन्त्री भएर गए पनि चुनाव उसले पनि गराउन सक्थ्यो। त्यो सिस्टमले गराउने कुरा हो, त्यो कुनै नौलो कुरो होइन, त्यो जसले पनि गर्छ। अहिलेसम्म त कोही पनि मान्छे के योग्य नै थिए त, विद्वानै थिए त देश चलाउनेहरू? कस्ता कस्ता मान्छेले अहिलेसम्म चलाए त? हो, त्यो क्रममा नै चलाइएको कुरा हो, त्यसलाई देवत्वकरण गर्नुपर्ने कुनै आवश्यकता थिएन। र यी सबै कुराहरू हामीले राख्यौँ। राखिसकेपछि सबै कुराहरू राख्नुपर्ने कुरा राखिएको थिएन, केही मूलभूत कुराहरू राखेकोमा पनि छुटेको हुनाले त्यो छुटेका कुराहरू भने किन यो सत्य र न्यायको अभियानले त यस्तो कुरा त सल्लाह त नदिनुपर्ने भन्ने मलाई धेरै फोन आयो, धेरै साथीहरू। त्यसकारण हामीले धेरै क्षेत्रलाई समायोजन गर्ने गरिकन भन्न पाउने कुराहरू भन्न पाएका थिएनौँ, मूल मूल कुराहरू पनि छुटेको हुनाले त्यो छुटेका कुराहरूका हकमा तपाईँहरूले यसलाई सम्प्रेषण गरिदिनुपर्छ भनेर मैले यो कुराहरू राखेको हुँ। र समग्रतामा हाम्रो भनाइ नै के थियो भने संविधानमा अब राजाले अभिभावकत्व लिन सक्नुपर्छ, कार्यकारी अधिकारहरू विभाजित रूपमा पनि राख्न सकिन्छ संविधानमा, सङ्घीयताले नेपाललाई भलो गर्दैन र त्यो सबै कुराहरूलाई समायोजन गर्न यो दुई तिहाई सरकारले अवसर छ, यसले अवसर पाएको छ, यसले नयाँ इतिहास बनाउन सक्छ। अन्तरिम विधान बनाएर सबै राज्य संयन्त्रलाई आमूल परिवर्तन गरेर लानुपर्छ भन्ने मेरो भनाइ थियो। त्यो सबै कुराहरू कतिपय कुराहरू भन्न भ्याइएको पनि थिएन, कतिपय कुराहरू भनिएको कुराहरू पनि त्यहाँ नपरेको हुनाले तपाईँहरू मार्फत सम्प्रेषण गर्नका लागि मैले बोलाएँ, तपाईँहरू आइदिनु भयो, त्यसका लागि धन्यवाद।
यहाँको कुरा सुन्यो होइन, अन्तर्वार्तामा पनि पटक पटक हामीले संवाद गर्दा यो सरकारलाई अवैध भनिरहनु भयो। यहाँले जेनजी आन्दोलनपछि यो सरकार बनेकै अवैध हो भन्नुभयो, निरन्तर अवैध भन्दै जानुभयो। यहाँ जस्तै वरिष्ठहरूले चुनाव भइसकेर राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 182 सिट ल्यायो, 182 सिट नै ल्यायो, अरू पार्टी पनि जितेर आए।
ल्याएँ म।
त्यो भइसकेपछि यहाँ जस्तै वरिष्ठहरूले के भन्नुभयो भने नाम लिइरहन नपर्ला, अब यो लिक छोडेको संविधान ट्र्याकमा आयो।
हो।
ट्र्याकमा आइसकेपछि अब जेनजी आन्दोलनभन्दा अगाडिको जे अवस्था थियो, जेनजी आन्दोलनपछि सुशीला कार्की फागुन भदौ 27 गते प्रधानमन्त्री बनेपछि बिचमा फागुन 21 सम्म जुन अवस्था बिग्रिएको थियो त्यो सब ठिकठाक भयो। त्यसकारण अब अवैधानिक भन्ने पनि भएन, यो त्यत्तिकै लेजिटिमेट भइसक्यो। यो किन उहाँहरूले यो कुरा भन्नुभयो भने 182 सिट रासोपाले जित्यो, अरू पार्टीहरू पनि पक्ष विपक्ष भएर आइसके एक, त्यसकारण यो संविधान अब वैध भइसक्यो, लिक छोडेको थियो, बाटो छोडेको थियो, भइसक्यो। अनि अरूले के भन्न थाल्यो भने सर्वोच्च अदालत भन्दा पनि जनअदालत माथि छ, जनताकै भर्डिक्ट आइसकेपछि, जनताले नै मत हालेर आइसकेपछि अब वैधानिक र अवैधानिकको विषय रहेन। अब संविधान संशोधनका विषयमा बहस पत्र तयार गरौँ भनेर सरकारले पनि असीम शाहको नेतृत्वमा उनले बनाइसक्यो, तपाईँहरूलाई पनि लगेछ, कार्यदल नै बनाइसक्यो, त्यहाँ तपाईँहरू पनि सहभागी हुनुभयो।
कार्यदल भने
अब वैध र अवैधको विषय रह्यो र वैध र अवैधमा हामी जानु परेन। अब त्यो भित्र संशोधन गर्नुपर्ने
ठिक छ,
विषयमा जस्तो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ अरूभन्दा फरक विचारको प्रतिनिधित्व गर्दै नेतृत्व गर्दै त्यहाँ जानुभयो। अब त्यहाँ उहाँहरूले तपाईँहरूलाई यो यो विषयमा संविधान संशोधन गर्ने भनेर विषय दिनुभएको थियो कि थिएन त्यो हामीलाई थाहा भएन, अथवा सम्पूर्ण विषयमा यहाँलाई लागेका कुरा यहाँहरूले विरोध गर्ने जहाँ जुन फोरमबाट अभिव्यक्त गर्ने विचारहरू थिए ती विचारहरूलाई पनि समेटेर संशोधन गर्ने हो, अथवा कुनै एउटा चाहिँ क्राइटेरिया यो भित्र बसेर संशोधन गर्ने भनेर उहाँहरूले दिनुभयो, हामीलाई थाहा छैन।
एकदम
अब ध्रुवलाल श्रेष्ठले भनेकै कुरा संविधानमा आउने होइन त्यो पनि थाहा छैन। एउटा यो त छलफल होला नि त, भोलि यहाँले भनेको विषयको विरोध गर्ने त फेरि अर्को शक्ति पनि होला त्यहाँ, सबै कुरा मैले भने हुनुपर्छ भन्ने त होइन होला।
छलफल।
अब तपाईँले आफ्नो विचार राख्नुभयो, त्यो एङ्गलबाट राख्नुभयो, सञ्चार माध्यमले त्यसलाई गायब बनाइदिए, यो एउटा बेग्लै बाटो भयो होइन। अब संविधान संशोधनको सट्टा यहाँले चाहिँ अन्तरिम संविधान बनाऊ, यो त गधालाई नुहाएर गाई बनाएको जस्तो हो भनेर यहाँले भन्नुभयो भने प्रचण्डले त भनिसकेका छन् नि 17,000ले बलिदानी दिएर ल्याएको संविधान तलमाथि गर्न पनि दिन्नौ भनेर यहाँले राजै हाल्न खोजिरहनु भएको छ। प्रचण्डले फ्युडल सिस्टम हामीले फाल्यौँ भनेर इन्डियामा पुरा हुङ्कार गरेको त हामी सुनिरहेछौँ। अनि सम्भव छ त एउटा कुरा सम्बोधन गर्दा अर्को रक्तपात हुने खतरा देख्नु भएन यहाँले?
यस्तो छ, तपाईँको प्रश्न गम्भीर छ। रक्तपातकै कुरामा जाउँ अनि वैधानिकतामा जान्छु म।
एकदम एकदम
रक्तपातकै कुरो गर्दाखेरि ठिक छ, रक्तपात हुन नदिनुको लागि त्यसो गरिनुपर्छ भने हो नि मैले। अहिले यो संविधानभित्रको सङ्घीयतालाई मान्ने मान्छेहरूले अहिले नै कुरा उठाएको छ कि छैन? भला कि म जात जातीयता मान्ने मान्छे होइन, म धर्मको विषयमा पनि मेरो छुट्टै विचार छ। म हेर्नुहोस् है, म चर्च, मस्क, मस्जिद, मन्दिरमा जानु पर्दैन धर्म मान्नको लागि भन्ने मान्छे हो, तर म नास्तिक होइन। फेरि म आफै मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म सकेसम्म के पनि मार्दिनँ, म सकेसम्म फुल पनि चुडाल्दैन, म शाकाहारी हुँ। यो मानव निर्मित कुराहरू हो, त्यस विषयमा मार्क्सले जे भनेको छ त्यो कुरो म मान्दछु। त्यसकारण अब रक्तपातको कुरा आदि इत्यादिको कुरा यो संविधान नआउँदाखेरि के थियो? यो संविधान आउनुभन्दा अगाडि देशमा धार्मिक सहिष्णुता कस्तो थियो तपाईँलाई थाहा छ नि? मान्छेहरूको बिचमा अनुशासन के थियो र अहिलेको अनुशासन कस्तो छ? अहिले तपाईँले ठिक छ, संयुक्त राष्ट्र सङ्घले पनि प्रश्न उठाएको छ, अहिलेको सरकारले सुकुम्बासी बसोबासमा डोजर लगाएर मान्छेहरूलाई वासस्थानविहीन बनाएको कुरामा हो, त्यसमा पनि वैधानिकताका कुराहरू छन्। संयुक्त राष्ट्र सङ्घलाई यो थाहा छैन कि त्यो बस्ती कस्तो बस्ती हो, कसले बसालेको बस्ती हो, त्यसमा कानुनको आधार छ कि छैन, त्यो त उसलाई थाहा छैन नि। र पनि मैले आफूले पनि स्टाटस लेखेको छु यो बालेनको यो एक्सन ठिक छ भनेर। तर मैले के भनेको छु भने खास सुकुम्बासीहरूलाई तुरन्त व्यवस्थापन गरिनुपर्छ, खास सुकुम्बासीहरूको डेटा लिनुपर्छ, लगत राखेर यिनीहरूलाई सुविधायुक्त ठाउँमा यिनीहरूलाई जीवनयापन गर्ने, यिनीहरूको आधारभूत आवश्यकताहरू परिपूर्ण हुने खालको ठाउँमा वासस्थान गराइनुपर्छ भनेर त्यो त गर्नु पर्यो नि, केही त केही एक्सन त लिनु पर्यो नि। अब यो कुरा हुँदै जाँदाखेरि मैले सम्झेको कुरा के हो भने कतिवटा चर्चहरू त्यहाँभित्र भत्केको पाउनु भएको छ तपाईँले, याद गर्नुभएको छ? यो चर्चा निकै आएको छ नि। यो धर्मान्तरणको कुराहरू किन भयो? किन मान्छेहरूको गरिबी र आवश्यकतालाई फाइदा उठाएर मान्छेहरूलाई धर्मान्तरण गरिएको छ? यावत कुराहरू भएको छ। यो गणतन्त्रको नाममा, सङ्घीयताभित्रबाट सङ्घीयताको नाममा यी सबै कुराहरू भएका छन्। अनि यो सङ्घीयताले यही गर्न खोजेको हो त, सार्वजनिक जग्गाहरू सबै अकुपाई गर्ने, सिद्ध्याउने, न्यायाधीशहरूले हिमाल बेच्ने फैसला सदर गर्ने हो अदालतले। सरकारी जग्गा ललिता निवासको, सर्दु जलाधार, अरू सबै सरकारी जग्गाहरू, उहाँ चितवनको यो वडा नम्बर 7 कति हो, यो ठ्याक्कै नारायणी पुल छ नि, चितवनको पुल छ नि, यो गैँडाकोटबाट नारायण बजार नारायणघाट जोडिने पुल, त्यहाँ मुनिको एउटा जङ्गलको ठुलो भाग माफियाहरूले दर्ता गरेर त्यो माफियाहरूले त्यहाँ एकजना पूर्णनारायण प्रधान र ध्रुव के भन्ने मान्छे हुनुहुन्छ, मेरै नामको मान्छे, उहाँहरूको कर बलले लडिराख्नु भएको छ।
नारायणघाट
त्यो जग्गा खान नदिइसके पछाडि अहिले उद्योग वाणिज्य सङ्घलाई त्यो जग्गा हस्तान्तरण गरेर उद्योग वाणिज्य सङ्घले त्यहाँ कब्जा गर्ने, घर बनाउने काम गर्दैछ। मैले उहाँहरूलाई फोनै गरेको छु, हात नहाल्नुहोस् है त्यहाँ, तपाईँहरू बेकारमा कोलमा पर्नु होला, कानुनको प्रहार हामी गर्न छोड्दैनौँ, त्यो सार्वजनिक जग्गा हो, अदालतले फैसला गरेको छ, त्यहाँ पनि यहाँ पनि गर्ने। यो सबै कुराहरू निकायहरू त्यसरी बिग्रेका छन्। यो संविधान अन्तर्गत देश सिद्ध्याइएको छ, कुनै पनि नेता चोखा छैनन्। मैले अहिले लामो कुरा गरिसकेँ, अनि यसले भनेर हुन्छ गणतन्त्र राम्रो कुरा हो त, हामीलाई थाहा छैन र गणतन्त्रको लागि तपाईँ पनि लड्नु भयो, म पनि लडेँ होइन। अनि के भयो 36 सालमा के भयो? को मान्छे छ मैले अहिलेसम्म गल्ती गरेको छैन भनेर आउन सक्ने मान्छे? तपाईँले कोही नेताहरू देख्नु भएको छ? देखिन्छ छ कुनै पनि दलमा विवाद नभएको को मान्छे छ ल भन्नुहोस् त उमेशजी? काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, यसरी गोदाइ खानुपर्ने, यसरी हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने, अनि प्रचण्डले हुँकार गरेर हुन्छ। प्रचण्डको मुद्दा यही महिनाभित्र 26-27 गते कहिले पेशी छ, 5000 मार्ग हामी लड्दैछौँ त्यसमा। अनि त्यो गणतन्त्रको लागि लडेको भनेर विदेशमा ब्यारेक बनाएर नेपालमा 17,000 नेपालीहरू मारेर अझै लाज छैन मान्छेलाई जुङ्गा बोकेर हिँड्नलाई, अझै कुरा गरिराख्ने, अझै उनीहरूको जुङ्गाको इज्जत बाँच्छ, देशको अभिभावक बनाएर यो संविधानमा ठाउँ ल्याउनुपर्छ भनेर हामी सबै नेपालीहरूलाई अझै सबै बिर्छ, तिमीले गल्ती गर्यौ, तिमीले देश धान्न नसक्ने रहेछौ, हामीले तिमीहरूलाई पत्यायौँ 36 वर्षसम्म, अब तिमीहरू नाङ्गियौ, अब तिमीहरू हुँदैनौ। स्यालहरू जति घोर्ले भए पनि बाघ हुँदैन, भएको त्यही हो। यो भोकाहरू स्यालै भएर बसे, खाएरै बसे, के पनि गरेन, देश लुटियो। अनि अहिले यो सङ्घीयता भनेको, यो संविधान भनेको, गणतन्त्र भनेको यस्तो भनेर हुन्छ। देश रहने कि नरहने उमेशजी? पहिला देश रहेको देख्नु भएको छ? देश रहेको देख्नु भएको छ? जेनजी आन्दोलनबाट देश रहेको कि नरहेको? अब देशमा बिस्तारै यसको पाना पल्टेर जाँदैछ नि उमेशजी। सञ्चारकर्मी अरू साथीहरू यसलाई ध्यानपूर्वक सुन्नुहोस् तपाईँहरू। देश रह्यो भने काङ्ग्रेस रहने हो, एमाले रहने हो, रासोपा रहने हो, अरू सबै रहने हो, तपाईँ हामीले चाहेको दलहरू रहने हो, तपाईँ हामीले चाहेको सरकार रहने हो। अब अहिले लोमाङथाङको विषयमा एउटा समाचार सम्प्रेषित भयो, म लिँदाउन सकिनँ, मैले बेलुका हो युरेनियम उत्खनन गर्नको लागि अमेरिका र अस्ट्रेलियालाई जिम्मा दिएको छ भन्ने पाएपछि कुन एउटा न्युजलाई साभार गरिएको छ त्यसमा।
युरेनियमको यहाँले सूचनै माग्नुभयो।
यो के हो, सिंहदरबार.com हो कि मैले त अर्कै देखाए जस्तो लाग्छ, नेपाल न्युजले दिएको हो।
सिंहदरबार.com आएको छ।
त्यो अर्कै एउटा उसमा साभारले जुन तारा खबरलाई साभार गरेर नेपाल न्युजले दिएको खबरमा टेकेर मैले सूचना मागेँ। मैले सूचना माग्दा अस्ति भर्खर 9 गते मलाई के जानकारी आयो प्रधानमन्त्रीको कार्यालयबाट भने यो रक्षा मन्त्रालय समेतसँग लिनुपर्ने सूचना उतैबाट लिए हुन्छ भन्ने जानकारी आएको छ मलाई। म रक्षा मन्त्रालय र अर्को उद्योग वाणिज्य मन्त्रालयबाट पनि सूचना लिनुको लागि म यो उजुरीहरू लेख्दैछु। स्थिति यस्तो छ, प्रचण्डजीले यो संविधानलाई जोगाउनुपर्छ भन्ने कुरा राख्नु भएको छ, जसरी भन्नुभयो नि उमेशजीले, उहाँले भन्नु स्वाभाविकै हो। त्यो स्वाभाविक किन हो भने यो संविधान बाहेक अर्को संविधान ल्याएर, किनभने त्यो संविधान बल्ल प्रभावकारी हुन्छ के यो 36 वर्षसम्म देश लुट्नेहरूका लागि यो संविधानले केही गर्न सक्दैन। त्यसकारण मैले यो संविधानलाई संशोधन नगर्ने कुरा गरेको हुँ। मैले 36 सालसम्म देश लुट्ने भ्रष्टाचारीहरूलाई जोगाउने यो संविधान भएको हुँदा यो संविधानलाई पूर्ण रूपेण फाल्नुपर्छ भनेको हो। त्यसमा अब प्रचण्डजीले जे भन्नुभएको छ भनेर भन्नुभयो, उहाँले भन्नु स्वाभाविक छ। तर उहाँलाई पनि मेरो प्रश्न छ, यो पद्धति ठिक थियो, तपाईँहरू ठिक हुनुहुन्थ्यो भने तपाईँले माओवादीलाई किन विलिन गराउनु भयो? तपाईँ माओवादीकै नाममा त्यत्रो लडाइँ लडेको दावा गर्नुहुन्छ, देशमा परिवर्तन गरेको दावा गर्नुहुन्छ, के भनेर चुनाव लड्न जानुभयो र के नौबत भएको छ तपाईँको? अब फेरि कहाँ जानुहुन्छ? अर्को संविधान आउने बित्तिकै उहाँहरू यहाँ टेक्ने ठाउँ पनि पाउनुहुन्न। कारण त्यो हो उहाँले भन्नुभएको। र उहाँलाई फेरि पनि मेरो प्रश्न छ, तपाईँले कसलाई नेता जस्तो देख्नु भएको छ? तपाईँहरू अनुशासन, कुनै राजनीतिक अनुशासनमा कायम रहन सक्नु भएको छ? जनतालाई कति वर्षसम्म तपाईँहरूले भुलाएर राख्न सक्नुहुन्छ? मेरो जनता जनार्दन समक्ष पनि निवेदन छ, के का लागि त्यही मान्छे जसले बिहान एउटा बोल्छ, दिउँसो एउटा काम गर्छ, बेलुका अर्को काम गर्छ, 36 वर्षसम्म यो रोटेसन, यो गोल चक्करमा यिनीहरू बदमासीको गोल चक्करमा जनताहरूलाई भुलाउँदैछन्। तपाईँहरू अझै पनि भुल्ने हो? वैधानिकताको कुरा मैले उठाएँ, वैधानिक अवैधानिक जेसुकै होस् भनेर यिनीहरूको अकर्मण्यताको पराकाष्ठा नागिसकेपछि, यी गठबन्धनकारी ठुला दलहरूको अकर्मण्यता नागेपछि, त्यो पराकाष्ठा नागेपछि जनताहरू वास्तवमा आँखै चिम्लेर जोसुकै होस् हामीले अहिले एकपटक नयाँ शक्तिलाई दिने भनेर रासोपालाई दिएकै हो। त्यो जनमत त्यहाँ छ, म मान्दछु। तर कहिलेकाहीँ वैधानिकताको कुरा, कानुन र संविधानको कुरा त्यो सबैले जान्ने कुरो पनि होइन। तर यहाँ कोही संविधानविद भन्ने हामी जस्तै साथीहरूले पनि होइन संविधान ट्र्याकमा आयो आदि इत्यादि भयो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। म ती साथीहरूलाई के प्रश्न गर्न चाहन्छु भने यो संविधान नै ट्र्याकमा आयो, यो संविधान नै जिउँदो छ भन्नुभएको नि उहाँहरूले, होइन?
हो।
यो संविधान जिउँदो भएको हो भने यो संविधान अनुसार अन्तरिम सरकारमा जाने नहुने मान्छे जाँदाखेरि यो संविधानको उल्लङ्घन भयो कि भएन? अनि न आर्मीले कु गरेको थियो, तर आर्मीले सार्वजनिक सूचना जारी गर्यो नि अन्तरिम सरकारको लागि भनेर, होइन? यो संविधानले मिल्छ? र मैले त मिल्दैन भन्ने देखेँ। मैले वास्तवमा यो जनमतलाई मैले अनादर गरेको होइन, तर त्यो अझै वैधानिक कडीबाट उठेर आएको भए कति सुन्दर हुन्थ्यो, मैले त्यो भन्न खोजेको हो।
तर जनअदालत ठुलो होला नि सर्वोच्च अदालत हुन।
मैले माने, म आउँदैछु जनअदालतमा। जनअदालत ठुलो भनेर तपाईँले मान्दाखेरि यो अन्तरिम सरकार बन्ने बित्तिकै परेका मुद्दाहरू जो विचाराधीन छ त्यो सर्वोच्च अदालत तपाईँले मान्नु भएको छ कि छैन अहिलेसम्म? मैले भन्नुको कारण छ, धेरै मान्छेले बुझ्दैनन्, ती वकिलहरूले बुझ्छन्, जसले यो राय परामर्श दिन त्यहाँ गएका छन् तिनले बुझ्छन् तर नबुझे जस्तो गर्छ। मैले अर्को संविधान ल्याउनुपर्छ भनेको कारण के हो भने हो जनअदालतलाई नै मान्यता दिने खालको विधान ल्याउनु पर्यो, यो गलत संविधान अनुसार बनेको राज्य संरचनाहरूलाई फाल्नु पर्यो। मैले भन्न खोजेको त्यो निर्बाध रूपमा जनभावनालाई कदर गर्ने काम कुराहरू जनताको म्यान्डेट लिएर बनेको सरकारले गर्न सक्ने गरिकन त्यो संविधान बनाउनु पर्छ भनेको हो मैले। अब यो संविधान अनुसार आउँदाखेरि पनि ठिक, यो संविधान ट्र्याकमा आएको छ पनि भन्ने, अनि यो संविधान ट्र्याकमा आएको छ भन्ने मान्छेहरूले त्यही अदालत पनि मानिराख्ने। हेरिराख्नुहोस् है, फेरि बुझ्नुहोस् है, सबै आम जनताहरूले बुझ्नुहोस्, त्यो अदालत पनि मानिराख्ने, अनि त्यो अदालतले गर्नुपर्ने काम कुराहरू, राजनीतिक मुद्दाहरू, राजनीतिक दबाब आउँछ कि भोलि कसैको चाकरी गर्नुपर्छ कि पाइन्छ कि, त्यो गर्यो भने मेरो जागिर जोगिन्छ कि, म प्रधान न्यायाधीश हुन पाउँछु कि भन्ने खेलमा मुद्दा झुन्ड्याएर राखिराख्ने, नेताहरूलाई पनि तर्साइराख्ने, बार्गेनिङ गरिराख्ने, तिमीलाई नाकाम बनाइदिन सक्छु म यहाँबाट भन्ने किसिमको चलखेल पनि त्यहाँ भइराख्ने, त्यो छेलो खेलो पनि त्यहाँ भइराख्ने। त्यस्तो स्थितिमा भोलि सुशीलाको विरुद्ध परेको मुद्दा, अनिल सिन्हाको विरुद्ध परेको मुद्दा, प्रतिनिधि सभा बिउत्याउनु पर्छ भनेरको मुद्दा सर्वोच्च अदालतले बिउत्याइदियो भने यी संविधानविदहरूले के भन्छन्? त्यसकारण यसको सङ्ग्रह नै नराखिकन यसलाई फालेर यो सडेको यो भ्रष्ट संविधान हो। यसलाई त मैले मरेको भनेर त्यति बेला जेनजी आन्दोलन भएको दिनदेखि भनेको छु।
त्यो सुवर्ण अवसरमा त फाल्न सकिएन।
त्यही त सुन्नुहोस् न, अब फाल्न किन सक्दैन?
अब फाल्ने विधि के त? अब फाल्ने विधि के?
दुई तिहाई छ त, फालोस् न। यही दुई तिहाईको म्यान्डेट लिएर अर्को संविधान ड्राफ्ट गर्नुहोस् न। संविधान यो संशोधन गर्न सक्नेले अर्को संशोधन गर्न सक्दैन? कस्तो कुरा गर्नुभयो तपाईँ? आवश्यकतै त्यही छ त। हिजो अन्तरिम कालमा नै यो अन्तरिम विधान बनाएको भए यो अहिले यो गलफती गर्नुपर्ने कारणै थिएन नि। अनि त्यो अन्तरिम विधानले के गर्छ थाहा छ? यहाँभन्दा अगाडि परेका मुद्दाको विषयमा यसो गर्ने भनेर पनि त्यहाँ भन्न सकिन्थ्यो।
प्रतिनिधि सभाको 2/3 मात्रै फाल्न सक्छ संविधान?
भने प्रतिनिधि सभाको कुरै किन गर्नुहुन्छ तपाईँ? यत्रो म्यान्डेट छ त। बल सुन्नुहोस् न, त्यो बलबाट, त्यो जेन्जीको बलबाट आएको यो संविधान मिचेर आएको हुनाले संविधान मऱ्यो भने अब मैले जेन्जीको बललाई मैले मान्यता दिएको
म्यान्डेट त छ। मरेको थिएन रे, कोमामा थियो रे, सन्चो भएर फर्क्यो रे।
होइन, होइन, मरेकै हो। यो अहिले पनि मरिराखेको छ, यो अहिले पनि मरिराखेको छ, तर पनि यसलाई मरेको छैन भनेर, मरेको लासलाई जिउँदो छ भनेर ढोकभेट गरे जस्तै हो, अरू केही पनि होइन।
त्यसो भए विकल्प पनि त दिनु पर्ला नि।
त्यही त विकल्प यो हो नि त। विकल्प अर्को संविधान ड्राफ्ट गरे के हुन्छ? यो टिमले दुई तिहाई मत त यिनीहरूसितै छ त।
यही बोकेर अगाडि बढ्यो भने चाहिँ के हुन्छ?
यो बोकेर कसरी अगाडि बढ्नुहुन्छ त? बोकेर अगाडि बढ्न सकिन्छ, 36 सालको निरन्तरता रहन्छ, त्यही त भन्दैछु म। भ्रष्टाचारीहरू सुरक्षित हुन्छन् यसबाट।
यो समाधान होइन।
यो समाधान होइन, यो समाधान हुँदै होइन। अब यसले सुन्नुहोस् न, मैले अघि आयोगको कुरा गरेँ नि, दलित आयोग, तपाईँ सुवेदी आयोग खोल्नु पर्यो भने के हुन्छ? मगर आयोग मलाई चाहियो भन्यो भने तपाईँ के गर्नुहुन्छ? मलाई गुरुङ आयोग चाहियो भन्यो भने तपाईँ के भन्नुहुन्छ? मलाई शेर्पा आयोग चाहियो भने के गर्नुहुन्छ? नेवारहरूले नेवार आयोग चाहियो भने के गर्नुहुन्छ? क्षेत्रीहरूले क्षेत्रीको आयोग चाहियो भने के गर्नुहुन्छ? यो विभाजन ल्याएको छ यसले समाजमा ठुलो, गणतन्त्रको नाममा, सङ्घीयताको नाममा। यो आम जनताहरूलाई थाहा छैन। अझै म भन्छु, तपाईँको मिडिया मार्फत यहाँ एउटा आपत्तिजनक शब्दलाई कोइन गरेको छ संविधानले। हामीले, मलाई लाग्छ 20 सालको मुलुकी ऐन अनुसार छुवाछुत प्रथा अन्त्य गर्ने घोषणा गर्यौँ हो। यो 66 कति सालमा यो लागू भएको छ, यसलाई दण्ड जरिवाना गर्ने काम भएको छ हो। जात जातिको छुवाछुतमा कानुन लाग्छ नि, त्यो थाहा छ तपाईँलाई? थाहा छ, सबैलाई थाहा छ। तर म सबै त्यति बेला त्यो सीमान्तकृत अलिकति अर्कै वर्गको हो भनेर व्यवहार गरिने, छुवाछुतको व्यवहार गरिने वर्गमा पर्ने सबै नेपाली दाजुभाइ, बाबाआमा, दिदीबहिनीहरूलाई तपाईँहरूको आँखा खोल्न र चेत खोल्न यहाँबाट यो सूचित गर्दछु कि यो संविधान आइसके पछाडि कति लाग्छ यो वर्गमा मान्छेहरू जुन जात जाति, तल्लो जात जाति भनेर राखिएकाहरू, यसलाई जुन शब्द यहाँ कोइन गरिएको छ नि, यो म उच्चारण गर्न चाहन्न। यो संविधानले छुवाछुतको अन्त्य 20 सालमा भइसकेको अवस्थालाई जिउत्याएर कहिल्यै पनि त्यो वर्गका सबै मान्छेलाई ठुलो बास्केटमा राखेर दलितको नामाकरण गरेको छ यो संविधान। यो संविधानले नै त्यो वर्गलाई यो सधैँ दलित हो भन्ने बनाएको छ। यो कहाँसम्मको आपत्तिजनक कुरा हो? नेपालीहरूको ध्यानाकर्षण यहाँ किन भएन? संविधानविद भन्ने कानुन व्यवसायीहरूको ध्यानाकर्षण किन भएन? राजनीतिज्ञहरूको ध्यानाकर्षण यस कारणले भएको छैन। त्यो दलित भन्ने वर्गमा पारिएकैहरूको ध्यानाकर्षण जाना जानी भएको छैन। त्यो किन भएको छैन?
टाठा बाठा छन् त्यसै दलित हो भनेर त्यो समूहलाई हमेसा सधैँका लागि दलित बनाइसकेपछि सधैँ टाठा बाठा मान्छेहरू, हातमा गन्न सकिने मान्छेहरू सधैँ त्यो दलितहरूको मत लिएर राजनीतिमा आउनु पाउने, सांसद हुने, मन्त्री हुने त्यो सपनामा रमाएका केही मुठीभरका दलितहरूले आम दलितहरूलाई यो विषयको जानकारी दिन सकेका छैनन्। सबै दाजुभाइ दिदीबहिनीहरू त्यो वर्गमा पर्ने, यो दलित शब्द मलाई उच्चारणै गर्न मन लाग्दैन। दलित आयोग रे के भनेको थियो? आयोगै बनाउने संविधानले छुवाछुतभित्र पर्ने यो दलित भन्ने बित्तिकै के भयो? तपाईँ के भन्नुहुन्छ? अर्कै वर्गको भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न? वर्ग विभेद गर्न पाइन्छ संविधानले? ठिक छ, आफ्नो जात जाति कसको छैन? जात जाति कहाँ हुँदैन? त्यही हो हाम्रो चिनारी। जाति अनेकतामा एकता नारै छ नि हाम्रो, होइन? अनि तर यसलाई प्रहार गर्यो नि यसले, सधैँ दलित बनायो क्या। कहाँ कहाँ छ यो वर्गमा पर्ने मान्छेहरू? ठुला ठुला भाषण गर्छन् कि आहुति साहुति भन्नेहरू। अनि यो अहिले यो फलामको चेन लाउने त अहिले रासोपामै कता आएको छ नि, हो? यिनको आँखा खुलेन यसमा, यिनीहरूले यसलाई स्वीकार गरे नि, यो होइन, गलत छ। सबै त्यो वर्गमा पर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यो शब्दलाई यो संविधानबाट हटाउन सक्नु भएन भने 20 सालमा छुवाछुतको अन्त्य गरेको कानुनका विरुद्धमा तपाईँहरूलाई छुवाछुतको कोटीभन्दा पनि तल्लो कोटीमा पार्ने गरिकन यो दलित शब्दको कोइन गरिएको छ यहाँ, यसलाई हटाउनुपर्छ। यो मैले सत्य र न्यायको खोजी अभियानबाट यो आवाज तपाईँहरू मार्फत बुलन्द गर्न चाहन्छु। सबैले यो कुराहरूमा सचेत हुन जरुरी छ। त्यो वर्गमा पर्ने मान्छेहरूले यस्तो शब्द, यस्तो जातीय विभेद, सामाजिक खण्डीकरण गर्ने काम यो संविधानले गरेको छ। त्यसकारण यसलाई हटाउनुहुन्न भन्ने मान्छेहरूलाई म के जवाब दिन चाहन्छु भने, तपाईँले 10 वर्ष बनाएर, 10 वर्ष लगाएर, आफू पालित पोषित भएर, अगाएर मोटाएर बनाएको संविधान ठिकै छ त भन्नै पर्ने हो नि। अझै यो ठिक छ भन्नेहरूले त्यही 36 वर्षको राजनैतिक यो अव्यवस्थालाई, यो भ्रष्टाचारको व्यवस्थालाई निरन्तरता दिने काम हो त्यो। त्यसकारण मैले भनेको यत्रो 2/3 मत ल्याइराखेको छ। वैधता र अवैधता, म कानुनको विद्यार्थी हुँ, कानुन शास्त्र पढेको मान्छे हुँ। भोलि मैले उदाहरण दिएँ नि, यही अदालतले त्यो मुद्दा फैसला गर्यो भने तपाईँ के भन्नुहुन्छ भनेको क्या, यो अवैध थियो भनेर, संसद
विघटन
विघटन संवैधानिक थिएन भन्यो भने के भन्नुहुन्छ? वास्तवमा अवैध हो त्यो। सुशीलाको नियुक्ति अवैध थियो, सुशीलालाई प्रधानमन्त्री बनाउन मिल्थेन। 223 कति हो धारा है भन्छ भने त्यसमा के भन्छ, के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त। अब यो अवस्था विद्यमान छ, यो अवस्थाको विद्यमानतामा यो संविधानलाई नै काटीकुटी मिलाउने आदि इत्यादि गर्ने भनेको, त्यसै कारण मैले भनेको यो गधा धोएर गाई बनाउने प्रयास हो। यसलाई छोड्नुहोस्, तपाईँहरूले अर्को संविधानमा आउनुहोस्, नयाँ संसारमा नयाँ राजनीतिक फाँटमा विचरण गर्नुहोस्। यत्रो मतको कदर त्यहाँबाट हुन्छ भनेको हो मैले। बुझ्नु छैन मान्छे त्यसै गाली गरेर हिँडेको छ।
अहिले सरकारले गरिरहेछ नि अध्यादेश मार्फत, उसँग सङ्ख्या हुँदाहुँदै कहीँबाट रोकिने अवस्था थिएन।
त्यो गलत हो, त्यो गलत हो, त्यो यस्तो हो, त्यो त्यही त भन्दैछु म,
तर संसद बैठक बोलाएको एक दिनमा फेरि बैठक स्थगित हुन्छ, बैठकै नबोलाएर।
त्यो अध्यादेश ल्याउनै पर्थेन नि, अन्तरिम विधान ल्याएको भए।
तर छिटो छिटो गर्नुपर्ने, कानुन संशोधन गर्नुपर्ने, तपाईँको संवैधानिक नियुक्तिहरू दल र दलीयताका आधारमा जति गरिए
किन छिटो गर्नु परेको छ? सो सुन्नुहोस्, यसलाई खारेज गर्नुपर्छ, यसलाई फाल्नुपर्छ त मैले पनि भने, तर यहाँ जे जे व्यवस्था छ त्यसै अनुसार जसलाई जसरी संरक्षित गरिएको छ संविधानबाट, संरक्षित गरिएको कुरालाई त्यसरी नै स्वीकारेर तदर्थवादमा चल्ने संविधानविदहरू, कानुनविदहरू यथास्थितिवादीमा चल्ने।
रिजल्ट दिनु पर्यो नि।
तपाईँले भन्नुभयो नि यो ट्र्याकमा आएको छ, कसरी ट्र्याकमा आएको छ? संविधानको हुर्मत लिएको छ, संवैधानिक प्रक्रियाको। त्यो हुर्मतै लिने हो भने यसलाई बिर्सेर चटक्कै नयाँ बाटोमा हिँड्नुको लागि अन्तरिम विधान ल्याउन भनेको कारण त्यस कारण हो। मैले यसलाई कुनै पनि हालतमा मोडिफाई गर्न मिल्दैन भनेको त्यस कारणले हो। मैले अहिले तपाईँले भने जस्तै यो यसैलाई संशोधन गरेर लाँदा अध्यादेश आइराखेको छ भटाभट।
तपाईँले जहाँ प्रश्न उठाउनु भयो नि संवैधानिक नियोगहरू, आयोगहरू, ती आयोगहरूले गरेका विकृतिजन्य काम अथवा तिनीहरूको नियुक्तिको विषयलाई लिएर सरकारले चाहिँ गैर राजनीतिक अथवा आफ्ना आफन्तहरूलाई नियुक्ति गर्ने जुन प्रक्रिया चल्यो नि अहिलेसम्म, त्यसलाई हटाउनको लागि हामी यो काम गर्दैछौँ भनेर रविले भनिरहेछ नि त। यो कुनै पार्टी फुटाउन ल्याएको अध्यादेश होइन, कुनै दल जुटाउन ल्याएको अध्यादेश होइन, कसैलाई थुन्न ल्याएको अध्यादेश होइन। प्रक्रियामा जे जे असन्तुष्टि छन् तीलाई चाहिँ फास्ट ट्र्याकबाट
उहाँहरूले अध्यादेश ठिकै छ भनिराख्नु भएको छ अझै भन्नुभएको
भन्नुभएको छ, फास्ट ट्र्याकबाट ल्याएको। अझै आज दुईवटा थप तिनवटा गए, हिजो अस्ति दुईवटा गए, हिजो तिनवटा गए,
छ। त्यसै कारण मैले हो कि उहाँहरूले घोषित रूपमा भन्नु पर्यो नि, हामी संसदीय व्यवस्था मान्दैनौँ, संसदीय व्यवस्थालाई प्रधानता दिइएको यो संविधान हामीले त्यसकारण नटेरेको, त्यसै कारण त हुन्छ। त्यो यो विवादै आउँथेन नि त, अन्तरिम विधान ल्याएको हो त्यस कारण भनेको हो कि मैले सुन्नुहोस् है, अन्तरिम विधानको कुरा मैले सुरुदेखि नै गरेँ। त्यो अन्तरिम विधानमा अहिले अध्यादेशै ल्याउन नपाउने गरिकन नयाँ नयाँ कानुनहरूलाई तर्जुमा गर्न सकिन्थ्यो, त्यो सैद्धान्तिक कुराहरूलाई त्यहाँ इन्कर्पोरेट गर्न सकिन्थ्यो होइन। अनि अहिले उहाँहरूले के को व्यवधान देख्नु भएको छ, यो संविधान पनि मान्ने फेरि छ पनि भन्ने, अनि सबै संविधानले नमिलेको कुराहरू गरेर नि अध्यादेश ल्याउने। त्यत्रो कति कति सिट छ उहाँहरूको, 182 सिटको छलफल त्यहाँ भयो भने उहाँहरूलाई किन रोक्छ भने छलफल गरेर ल्याएको नि।
182। फेरि हिजो उहाँहरूले अध्यादेशको विरोध गर्नुभयो। रवि लामिछानेका ती पुराना स्ट्याटस अहिले पनि हेर्न सकिन्छ।
होइन, मैले जान्न खोजेको त्यही हो, रवि लामिछानेजीले त्यो अध्यादेश आउनै पर्छ हुनुपर्छ भन्नुभएको कि रोक्नुपर्छ भन्नुभएको मैले बुझिनँ।
हिजो गर्नुभयो होइन, हिजो चाहिँ रोक्नुपर्छ भन्नुभयो उहाँ पत्रकार हुँदाखेरि, अहिले चाहिँ उहाँले चाहिँ ठिक गऱ्यौँ भन्नुभएको छ क्या।
ए
अनि सङ्ख्याको हिसाब पनि उहाँहरूसँग प्रशस्त छ।
त्यो यसो हो, मैले किनभने उहाँहरूले अध्यादेश मार्फत जे कुराहरू ल्याउन खोजिराख्नु भएको छ कानुनै बनाएर संविधानै अन्तरिम बनाएरै ल्याउन सक्नुहुन्छ क्या। अनि फेरि यसै अनुसार गर्ने हो भने पनि कमसेकम यो मरेकै भए पनि नमरेको ठानेर यसको प्रक्रियालाई अवलम्बन गरेर, संसदीय प्रक्रियालाई अवलम्बन गरेर त्यत्रो आफ्नो सिट छ त्यो कानुन त ल्याउन पाइहाल्छ त।
तर उहाँहरू फेरि ओली पथमा
भनेपछि त्यो त जनादेशको त अनादर भयो नि।
होइन, उहाँहरूले हिजो ओलीको विरोध गर्नुभयो, ओलीले यसै गरेर 52 जना नियुक्ति गरेर त यहाँलाई थाहा छ त, यहाँले विरोध गर्नुभयो हो नि।
मैले विरोध मात्रै गरेँ, अरू मुद्दै गरेँ।
त्यो 52 जना ओलीले जसरी नियुक्त गरे त्यही बाटोबाट उहाँहरू जाँदै हुनुहुन्छ संवैधानिक आयोगमा।
अनि उहाँहरूले किन त्यसो गर्नुभएको त्यो उहाँहरूलाई शोभनीय हुँदैन वास्तवमा, किनभने त्यो गर्नै छ भने उहाँहरूले सक्नुहुन्छ क्या।
ठ्याक्कै त्यही
उहाँहरूको बिचमा जति सिट उहाँहरूले ल्याउनु भएको छ नि,
विश्वास किन गर्नु भएन आफ्नै सिट सङ्ख्यामा?
होइन, त्यो आफ्नै सिटसँग उहाँहरूलाई विश्वास छैन, त्यसकारण उहाँहरूले त्यो चोर बाटो अपनाउनु भएको छ। त्यो वास्तवमा ठिक बाटो होइन।
तपाईँलाई लाग्छ
सुन्नुहोस् है, अध्यादेश के हो त्यो बुझ्नु पर्यो पहिला।
अहिले देशमा लोकतान्त्रिक सरकार छ? कतै आर्मीको सपोर्ट छ भन्छन्, कतै आर्मीको ब्याकअप छ भन्छन्। सुकुम्बासी बस्ती हटाउँदा, सिंहदरबार जलाउँदा ननिस्किएको सेना, संसद भवन जलाउँदा ननिस्किएको सेना, सर्वोच्च जलाउँदा ननिस्किएको सेना अहिले त बाहिर देखिराखेको छ। यो सरकार लोकतान्त्रिक पद्धतिबाट आएको सरकार हो कि सेनाको सहयोगमा बनेको सरकार हो कि अहिले उसले सुकुम्बासीहरूको लागत उठाइरहेछ, लगत।
अब व्यवहार र सिद्धान्त दुईटा कुरालाई हेरौँ उमेशजी। हो, यस्तै प्रश्नहरू रहने हुनाले भोलि लोकतान्त्रिक पद्धतिबाटै सरकार बन्दाखेरि पनि सुरुवाती प्रक्रिया नै गलत छ, कानुन र संविधान सम्मत छैन भने त्यहाँ मान्छेहरूले शङ्का गर्ने ठाउँ पाउँछन्, प्रहार गर्ने ठाउँ पाउँछन्। त्यस्तो गरिनुहुन्न भन्ने मेरो भनाइ सुरुदेखि नै हो। त्यसकारण वैधानिक तरिकाबाट आऊ, विधि विधान अनुसार नै अन्तरिम सरकारको फर्मेसन होस् र यो हिजोको गठबन्धनकारीहरूले बनाएको विधान भएको हुनाले अब गठबन्धनकारीहरूको विरुद्धमा 36 वर्षसम्म देश लुटेर बर्बाद गरेको संविधानको आधारमा बर्बाद गरे हो नि त यिनीहरूले। त्यसकारण यसलाई फाल्नका लागि अर्कै आवश्यकता अनुसारको अन्तरिम विधान पनि बनाउनुहोस्, बनाएर अनि तपाईँले जे जस्तो किसिमको राज्य संयन्त्रहरू बनाउनुपर्छ, कानुनहरू बनाउनुपर्छ, त्यसलाई फास्ट ट्र्याकमा लगेर देशलाई काँचुली फेर्नका लागि त्यो सजिलो हुन्छ। त्यसकारण त्यसरी ल्याउनुपर्छ। यो यसै अनुसार जाँदाखेरि धेरै घुमाउरा घुम्तीहरूमा हामी भुल्छौँ, यसले प्राविधिक रूपमा व्यवधानहरू खडा गर्छ भनेर मैले भनेको।
अर्को दुर्घटना हुने खतरा पनि देखियो होइन?
हुन्छ त, हुन्छ, दुर्घटना हुन सक्छ।
विपक्षीहरूले विरोध गरेर राष्ट्रपतिलाई चाहिँ आज संयुक्त रूपमा वक्तव्य निकालेर राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएका छन्। अब सत्ताले सङ्ख्याको भरमा पेलेर अगाडि जान खोज्दैछ भनेपछि हामी त अर्को दुर्घटनातर्फ जाँदैछौँ कि तपाईँले भने जस्तो अन्तरिम संविधान चाहियो? निकास के हो जिस्टमा भनिदिनुहोस् त अब।
निकास त्यसै कारण मैले भनेको थिएँ, हेर्नुहोस् है, मलाई सबैले यो यथार्थवादी प्रमाणिक मूल्याङ्कन गर्दाखेरि यो त राजावादी भएछ भन्ने प्रश्न उठाइरहेको छ। तपाईँले पनि सोध्नु भएको छ मलाई एक दुईपटक है।
हो,
म खासमा हिजोको राजाको शासनकालमा राजाहरूलाई मुद्दा हाल्दै हिँड्ने मान्छे हो, सबै नेपालीहरूले बुझ्दा हुन्छ। तर अहिले साँझ परेको छ नि, अहिले यो बिजुलीको उज्यालो हो नि, घामको उज्यालो हामी भन्दैनौँ नि। मैले त्यही कुरा भन्दैछु तपाईँहरूलाई। स्थिति के भयो भने यतिका लामो समयसम्म कानुन बनाएर देश लुट्ने काम गरे काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरूले र त्यसमा रासोपा पनि मिसिएको छ। त्यसकारण रासोपा तिमी फरक हौ, नजाऊ यिनीहरूको पछाडि जानुहुन्न भने हो नि त मैले त उति बेलादेखि नै जति बेला 20 कि 21 सिट थियो यिनीहरू, 21 सिट थियो यिनीहरूको।
हो, 21
तपाईँहरू जानु हुँदैन त्यहाँ, यिनीहरू यस्तो बदमास गर्ने मान्छेहरू हुन्। बाहिर बस्नुहोस्, एक्सेस छ, उत्खनन गर्नुहोस्, भित्रबाट घेरा हाल्नुहोस्, बाहिरबाट हामी घेरा हाल्छौँ, रक्तहीन तरिकाले यिनीहरूलाई अपदस्थ गर्न सकिन्छ भनेको हो। त्यो हाम्रो सल्लाहमा रासोपा मानेको थियो भने यो जेन्जी आन्दोलन नै हुन्थेन, यत्रो राष्ट्रिय सम्पदाको तबाही पनि हुन्थेन। यिनीहरू त्यसै जान्थे, यिनीहरूलाई त्यसै कानुनको दायरामा ल्याएर जेलमा हावा खुवाउन सकिन्थ्यो, तर यो भएन। हिजो ठुला दलहरूले जे गरे त्यसैको सिकौटीमा हिँड्यो रासोपा पनि, र अहिलेको हालत त्यही हो। यो संविधानलाई बाँकी राख्दा त्यही काम हुन्छ, त्यो नगर्नुहोस् भने हो मैले। त्यसकारण अन्तरिम विधान ल्याउनुहोस्, अदालत त्यहाँ फेरौँ, संरचना फेरौँ। यो सबै कोही मध्यरातमा नियुक्त, तपाईँकै सुशीलाले नियुक्त गरे हो, त्यहाँ रासोपाको मान्छे परेका छैनन्, काङ्ग्रेसका छन्, कम्युनिस्टका छन्, एमालेका छन्, के अरे माओवादीका छन्। तर माओवादीको सर्वोच्चमा छैन है। फेरि प्रचण्डले भगीरथ प्रयास गर्दाखेरि पनि त्यो सकेनन्, त्यो मलाई थाहा छ हो। त्यसकारण जे हुनुपर्छ त्यो हुने कामका लागि सजिलो बनाउन यो संविधान बाधक हुन्छ। यहाँ धेरै तिगडमहरू निकालिन्छन्, यिनीहरूले निकाल्छ वा तिमीहरू त्यस्तै हुन्छौ। त्यसकारण यो संविधान आमूल रूपमा परिवर्तन गरौँ, यसलाई अन्तरिम संविधान विधान ल्याउनुपर्छ। र यस्तो स्थितिबाट देशलाई जोगाउनुको लागि, किनभने 36 वर्ष हामीले हेऱ्यौँ क्या नेपाली दाजुभाइ दिदीबहिनीहरू, कि मलाई पागल भन्नुहोस् तपाईँहरू, यो अभियान चलाउने समूह नै पागलको समूह भन्नुहोस्, जसले अहिलेसम्म श्वेतकोष अपराधीहरूलाई मुद्दै किटेर हालेको छ। आज तपाईँलाई थाहा छ, हामीलाई सर्दु जलाधारको मुद्दा कल्याण श्रेष्ठ सुशीला कार्कीको विरुद्ध हाल्दाखेरि तिमीहरू एन्टी करेन्टमा हिँड्ने पागलहरू हो भन्थे वकिलहरूले, बुद्धिजीवीहरूले सबैले भन्थे, फोनले हैरान पार्थ्यो मलाई। अहिले अस्ति फुल बेन्चबाट सर्दु जलाधारको जग्गा कल्याण श्रेष्ठ सुशीला कार्की समेतले माफियाहरूको पक्षमा गरेको फैसलालाई उल्ट्याएर सरकारको जग्गा हो बनाएको छ, सरकारको जग्गा हो बनाएको छ। अझै तपाईँहरू त्यही मान्छेहरूलाई मञ्चमा ल्याउनुहोस्, सत्कार गर्दै हिँड्नुहोस्। सामाजिक बहिष्कार गर्नुपर्ने मान्छेहरू चिन्नुहोस् तपाईँहरूले। अझै पनि सञ्चारकर्मी साथीहरूले पनि त्यही सञ्चारकर्मी सामाजिक बहिष्कार गर्नुपर्ने मान्छेहरूलाई मञ्चमा ल्याएको देख्दा मलाई उदेक लाग्छ। स्थिति यस्तो हो नि। त्यसकारण यो विधानलाई फाल्नुहोस् भनेको अहिलेको यो सरकारले यो काम गर्नुपर्छ। र जिस्टमा भन्नुपर्दाखेरि जहिले पनि एउटाले एउटालाई नचिन्ने, नपत्याउने र सरकारमा मात्रै जान खोज्ने। त्यसकारण यो राजाले शाहवंशले जोगाएको देश हो। राज्यको अभिभावकत्व संविधान बमोजिम, टिटुलर हेड म मान्दिनँ है फेरि, संविधान बमोजिम केही कार्यपालिकीय अधिकार समेत राजालाई दिने गरिकन राष्ट्रिय सुरक्षाका विषयहरू हुन सक्छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू हुन सक्छन्। यो राजालाई ठाउँ दिएर अन्तरिम विधान बनाएर अनि प्रधानमन्त्रीले सुशासन दिने काम गर्ने गरिकन संविधान बनाऊ भन्ने मेरो अभिलाषा हो। मैले यो कुरा भन्नलाई तपाईँहरूलाई बोलाएको हुँ। यो कुरा भन्ने अवसर प्रशस्त पनि त्यहाँ थिएन, भनेका कुराहरू आएनन्। नआइसकेपछि मूल कुरा, किनभने म मात्रै थिएँ त्यहाँ, राजा यस कारणले आउनुपर्छ भनेको, म राजावादी भएर भनेको होइन, यो यथार्थ कुरा हो। तपाईँहरू पत्याउनुहुन्न भने कुन दलको कुन नेताले यो विधर्मको काम गरेको छैन, देश डुबाउने काम गरेको छैन, हामी यहाँबाट भन्छौँ। प्रमाण देखेर दिएर तपाईँहरूलाई म भन्न सक्छु। देश लुटिएको छ, देशको राष्ट्रियता डगमगाइराखेको छ। आज लोमाङथाङमा के भएको छ त्यो हेर्न बाँकी छ। हामी यसलाई अनुसन्धान गर्दैछौँ, छिर्दैछौँ मन्त्रालयमा सूचना मागेर। त्यसकारण मैले भनेको हुँ, प्रमाणको आधारमा कोही नेताहरू केन्द्रीय स्तरका मान्छेहरू पनि चोखा छैनन्। 36 वर्षसम्म नेपालीहरूलाई भुलभुलैयामा पारियो, हामीहरू दासताभित्र बस्यौँ। त्यो दासताभित्र म पनि बसेँ है केही समय, अनि म जागेँ, यो दासता हो, यसलाई तोड्नुपर्छ भनेर हामी अभियानमा लागेका हौँ। त्यसकारण तपाईँहरूलाई निष्पक्ष ढङ्गले देश जोगाउनको लागि हामी लागौँ भनेका हौँ, अरू केही पनि होइन।
हस्
देश जोगिएपछि जे गर्नुपर्छ, जुन दललाई ल्याउनुपर्छ, जसलाई नेता बनाउनुपर्छ, तपाईँहरू बनाउनु होला। यसरी देश जोगिँदैन, यो संविधानले देश जोगाउँदैन, अर्कै संविधान ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, धन्यवाद।
धन्यवाद।